दर्शकवृन्दहरू नमस्कार अनि स्वागत छ pnpkhabar.com को official YouTube channel PNP media private लिमिटेडमा। आज पनि हामी तपाईहरू समक्ष एउटा दर्दनाक कथा लिएर प्रस्तुत भएका छौँ। सायद यो भिडियो हेरिसकेपछि तपाईहरूलाई लाग्नेछ संसारकै अभागी आमा त यिनी पो रहेछन्। आफ्नै आँखा अगाडि यसरी आफ्नो सन्तानलाई पशुझैँ बाँधेर राख्न बाध्य हुँदा कुन चाहिँ आमाको मन नरोला र? 30 वर्षदेखि कान्छी छोरीलाई दाम्लोमा बाँध्नु, श्रीमान मुखको क्यान्सरले बित्नु, जेठो छोरो मनोरोगी हुनु, माइलो छोरो पनि क्यान्सरले नै बित्नु, कान्छी बुहारी पोइल जानु अनि कान्छो छोरो झुन्डेर मर्नु, त्यसमाथि भएको एउटा सानो झुपडी पनि हात्तीले भत्काइदिनु। हजुर दर्शकवृन्दहरू, यति धेरै पीडा त सायद यो दुनियाँमा कमै आमाले भोगेका होलान्। आज हामी तपाईहरूलाई मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 निवासी सानुमाया महरा र 30 वर्षदेखि दाम्लोमा बाँधिएर बाँचिरहेकी उनकी कान्छी छोरी देवीमाया महराको दुखद कथा व्यथा लिएर प्रस्तुत भएका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 की देवीमाया महरालाई डोरीले बाँधेर राखिएको 30 वर्षभन्दा बढी भइसकेको छ। उनको आमा सानुमाया महराको भनाइअनुसार रेखदेख गर्ने मान्छेको अभाव भएकोले उनलाई सानैदेखि यसरी बाँधेर राखिएको हो।
त्यो जन्मेपछि त्यत्तिकै नै पारेर राखेको। अब म एक्लो मान्छे कहाँ कहाँ कुद्नुपर्ने, अन्त हराएर हरेक भई अन्त दाम्लामा अल्झाइदिएपछि अन्त बसिरहन्छ आफू आउँदा।
जन्मेर कति वर्षको हुँदादेखि दाम्लोमा बाँधिएको केही याद छ?
त्यो त्यत्तिकै हो पहिलादेखि नै। र हराएको हराएकै खोजेको खोजै नै। अब दाजुहरू थिए, दिदीहरूले खोजेर ल्याउँथे। अब यहाँ आएपछि त दाजु पनि अब त्यस्तै भइगए, दिदीहरू पनि अर्का घरमा गए, अनि म एक्लोले के गर्नु त भनेर अल्झाउन थालेको।
सानुमायाको दुई छोरी र चार छोराहरू थिए। दुई छोरीमध्ये देवी कान्छी छोरी हुन्। चार छोरामध्ये उनको दुई छोराहरू बितिसकेका छन्। उनको एक छोरा अपाङ्ग छन् भने एकजना खेतीपातीको काम गरेर जीविकोपार्जन गरिरहेका छन्। जेठी छोरी विवाह पश्चात आफ्नै घरजम गरेर बसेकी छिन्। सानुमायाको श्रीमानलाई मुखको क्यान्सर भएको थियो। उपचार गर्दा गर्दै उनको श्रीमानको निधन भयो। निकै दुःख गरेर आफ्ना सन्तान हुर्काउँदै आएकी सानुमाया अहिले वृद्ध अवस्थामा पुगिसकिन्। वृद्ध भए पनि उनी अरूको मेलापात गरेर बिहान बेलुकीको छाक टार्ने गर्छिन्। काम नगरी खान पनि नपुग्ने उनको दैनिकी यति पीडादायी छ कि गाह्रो साह्रो पर्दा एक गिलास तातो पानी तताएर दिने मान्छे समेत उनको परिवारमा छैन। जन्मजात नै बोल्न नसक्ने देवीमाया मनोरोगी हुन्। मनोरोगी भएकै कारणले होला उनलाई के तातो, के चिसो, के मिठो, के नमिठो केही थाहा छैन। बाल्यकाल अवस्थामै उपचारको क्रममा उनकी आमाले थुप्रै धामी झाँक्रीकोमा समेत लगिन्। अन्धविश्वासले गढेको समाजमा बसेकी उनी यो सबैबाट कसरी अछुतो रहन सक्थिन् र? उनले डाक्टरकोमा भन्दा पनि झारफुक गरेर नै निको हुन्छ भनेर धामी झाँक्रीकोमा मात्र उपचार गर्नतर्फ लागिन्। अस्पताल नलग्नुको मुख्य कारण उनको आर्थिक स्थिति पनि हो। अस्पतालको चर्को शुल्क तिर्न नसक्ने डरले उनले अहिलेसम्म देवीलाई अस्पतालमा उपचार गर्न लगेकी छैनन्।
तर दुखीलाई झन दुःख भने झैँ उनको श्रीमानको मृत्यु भएपछि यही साल जेठमा उनका माइला छोरा पनि क्यान्सरकै कारणले बिते। पैसा कमाउन पारिवारिक सहमतिमै दुई लालाबाला छोडेर हिँडेकी कान्छी बुहारी विदेशबाट फर्केपछि अन्यत्रै पोइल हिँडिन्।
एकखेप आएर विदेशबाट आएर एकखेप आएर अनि नानीहरू लिएर गई। त्यहाँदेखि उता विदेश नजाने रहेछ। नानीहरूलाई गाडीमा चढाएर किसान चोकदेखि यता पठाएर ऊ चाहिँ पहिले हिँडेछ।
श्रीमतीले छोडेर हिँडेको पीडा सहन नसकेपछि कान्छा छोराले पनि घरभित्रै पासो लगाएर आत्महत्या गरे। त्यसपछि त्यतिले मात्र पुगेन, त्यही समयमा हात्तीले उनको भएको सानो झुपडी समेत भत्काइदियो। अहिले उनीहरू घरबार विहीन भएका छन्। घर बनाउन सक्षम नभएकोले यस्तो कठ्याङ्ग्रिदो चिसोमा उनीहरू त्यही भत्केको घरलाई बाँसले बेरेर कटेरो बनाई बस्न बाध्य भएका छन्।
दुःख पाइयो, गरिदिने कोही छैनन्। छोरा जति मरिगए, म मर्नु पर्नेमा मेरो छोरा गए। मलाई सारा संसारले लाउन पनि मलाई दिएको छ, खान पनि दिएको छ। मैले के गर्नु अब त्यहाँदेखि आफ्नो बुद्धि छैन, घर बनाउने आफ्नो क्षमता छैन, त्यस्तैमा बस्दैछौँ, खाँदैछौँ।
दर्शकवृन्दहरू, यति बेला सानुमाया महराको घर निर्माणको लागि स्थानीय जनप्रतिनिधि, बुद्धिजीवी र समाजसेवीहरूको पहलमा समिति नै निर्माण गरी अक्षय कोष खडा गर्ने प्रयास हुँदैछ।
आमैलाई धेरै राहत पनि दिनुभयो, चामल ल्याइदिनु भयो, तेल ल्याइदिनु भयो, कपडा ल्याइदिनु भयो र पैसा पनि लिएको छ र 7,000 पैसा मलाई राख्न पनि दिनुभएको छ। त्यो किन मासिन्छ हराउँछ भनेर 7,000 रुपियाँ मलाई राख्न दिनुभएको छ। त्यो पैसा अब मैले यहाँ घर बनाउँदाखेरि अब खर्च गर्नुपर्ने छ।
अब चाहिँ हामीले चाहिँ यो जनताको आवास कार्यक्रम अन्तर्गत एउटा घर बनाउने कार्यक्रममा चाहिँ यो घरलाई पनि पार्ने कुरासम्म चाहिँ भएको छ। अरू त्यस्तो खास कुरा केही भएको छैन। हामीहरूले जुन जनप्रतिनिधिले गर्नुपर्ने, यहाँका अगुवा मान्छेहरूले गर्नुपर्ने, त्यसभन्दा पनि सबैभन्दा यहाँ पत्रकारहरूले चाहिँ थोरै समाचारलाई चाहिँ धेरै ठाउँमा चाहिँ पुर्याइदिएर चाहिँ विभिन्न सङ्घ संस्थाले चाहिँ यहाँ सहयोग गर्ने मौका पाउनुभएको छ। त्यसमा चाहिँ म सञ्चारकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु।
छिमेकीहरूले अब काठ दिने अरे, घर बनाइदिने अरे, सबै तपाईँहरूका मिलेमताले अब मेरो केही छैन, त्यसै हुनाले घर बनाइदिन्छौँ हामी भन्नुभएको छ।
दर्शकवृन्दहरू, यी आमा छोरीको यो दयनीय अवस्था देख्दा कसको पो मन नरोला र कसको पो आँखा नरसाउला र। आशा गरौँ देश विदेशमा रहेका सम्पूर्ण नेपाली मनहरूले सानुमायाको घर निर्माणमा सहयोग गरी यो अभियानलाई सार्थकता दिनुहुनेछ। तपाईँ हाम्रो सानो सहयोगले यो परिवारले नयाँ जीवन पाउनेछ। आउनुहोस्, pnpkhabar.com को सामाजिक सद्भाव र सहयोगको यो विशाल अभियानमा तपाईँ पनि सहभागी बन्नुहोस्। एक छाक काटेर, एक गाँस काटेर यी आमा छोरीको घर निर्माणमा जतिसक्दो सहयोग गरौँ। सगरमाथा झैँ विशाल हृदय भएका देश विदेशमा छरिएर रहेका हरेक नेपालीले सानुमायाको यो दुःखलाई आफ्नै सम्झेर आफूले सक्ने सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। दर्शकवृन्दहरू, यो भिडियो सम्पूर्ण नेपालीहरूले हेर्नु जरुरी छ। तसर्थ 3 करोड नेपालीसम्म पुर्याउनको लागि सबै सहृदय मनहरूलाई सक्दो सेयर गरिदिन हामी दुई हात जोडेर नमन गर्दछौँ।